नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ 2 नम्बरमा चाहिँ यो केबल जोड्ने काम पनि सम्पूर्ण कम्प्लिट भइसकेको छ भने अहिले यसमा साथीहरू मोटर राख्ने काम जुन भित्र लिफ्टले माथि तलमाथि गर्छ त्यो जोड्ने काम भइरहेको छ। साथसाथै यता तपाईहरूले देख्न सक्नुहुन्छ यतातिर यो पुछपाछ गर्ने यो सरसफाइ गर्ने काम पनि सँगसँगै चलिरहेको छ भने अहिले यो फ्लड लाइटतिर चाहिँ काम निकै नै भइरहेको छ। पछिल्लो चरणमा सोचे भन्दा धेरै नै काम भएको देख्न सकिन्छ भने अब यो हाइमास्ट पोल उठाउनको लागि रेडी भइसकेको छ यो 2 नम्बरमा पनि र 3मा चाहिँ अस्ति नै रेडी भएर स्ट्यान्ड बाई राखेको छ भने यहाँ क्रेन पनि स्ट्यान्ड बाई राखिसकेसँगै यहाँ सम्पूर्ण कामहरू धमाधम भइरहेको देख्न सकिन्छ। तपाईहरूले यो 2 नम्बरमा देखिएको 55 मिटर अग्लो हाइमास्ट पोलको दृश्य जुन सोचे भन्दा निकै नै छिटो छरितो काम भइरहेको छ भने यता टिम पनि ठुलो खटिएको छ भने अब पाँचौँ र छैटौँ एकदमै ठुलो सफलता देखिनेछ, मिल्नेछ यो हाइमास्ट पोल उठाउने कामको लागि। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ 2 नम्बरमा हाइमास्ट पोल जडानको काम कम्प्लिट भइसकेसँगै यसमा केबलको काम पनि कम्प्लिट भइसकेको छ भने यता तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ यो सँगसँगै यतातिर चाहिँ अब यो पुछपाछको काम साथै यो भित्र चाहिँ मोटर जोड्ने काम सुरु भइरहेको छ भने काम चाहिँ अब दर्शकबिन यो कम्प्लिट भइसकेको छ र यो अन्तिम चरणमा पुगाइसकेको छ। यो हाइमास्ट पोल उठाउनको लागि एकदमै तीव्र र एकदमै सोचेभन्दा निकै नै छिटो भ्याएको छ यो 2 नम्बरमा पनि। आज एक दिनमै यो 2 नम्बरमा पनि केबल जडानको काम कम्प्लिट हुनेछ। त्यही अनुसारले बिहानैदेखि टिम जागिसकेको छ 2 नम्बरमा र यो 2 नम्बरमा केबल राख्ने काम सम्पन्न भएसँगै केबल राख्ने काम सम्पूर्ण हाइमास्ट पोलको सकिनेछ आजको मितिबाट र त्यसपछि दुईटा हाइमास्ट पोल उठाउन बाँकी रहनेछ। त्यो हाइमास्ट पोल पनि 1-2 दिनभित्रमा सम्पूर्ण हाइमास्ट पोल उठाइनेछ जुन हाम्रो पाँचौँ र छैटौँ 2 र 3मा रहेको भने त्यो सँगसँगै हाम्रो ठुलो सफलता मिल्नेछ दर्शकबिन यो हाइमास्ट पोलतिर। साथै साथीहरूले यतातिर यो घेरबारको काम पनि देख्न सक्नुहुन्छ। घेरबार पनि निकै नै भइसकेको छ, लगभग अब आज भ्याउनै लागिसकेको छ, अन्तिम चरणमा पुगाइसकेको छ। यो हाम्रो स्टुजोन साइडतिर देखिएको यो घेरबारको दृश्य जुन सोचे भन्दा निकै नै तीव्र गतिमा काम भइरहेको छ। साथीहरू एनपिएल पनि नजिकै छ, यतातिर सरसफाइको काम पनि साइडबाट सुरु भइसकेको छ। माटोको ढिस्कोहरू सुम्याउनेदेखि लिएर अन्य कामहरू भइरहेको छ भने ग्राउन्डतिर पनि जाली राख्ने काम लगभग अब अन्तिम चरणमा पुगाइसकेको छ, सकिसकेको छ भन्दा नि हुन्छ। र टोयलेट बनाउने काम पनि चलिरहेको छ भने अन्य कामहरू पनि निकै नै धमाधम भइरहेको छ। यो पछिल्लो चरणमा देखिएको यो त्रिवी क्रिकेट मैदानतिरको यो नयाँ दृश्य। दर्शकबिन यसपालि एनपिएल सिजन 2 को लागि 5 ठाउँमा चाहिँ अस्थायी टोयलेटहरू बनाउने काम सुरु भइसकेको छ। एनपिएल पनि नजिकै छ भने एउटा यो टोयलेटहरू यता देखिएको यो जुन बिल्डिङ छ यसमा पनि टोयलेट प्रयोग हुनेछ र यसको पछाडितिरपट्टि पनि यो टोयलेट बनाउने कामहरू सुरु भइसकेको छ। साथीहरू हाम्रो इस्ट जोन भिआइपी जोन जे भने पनि यो प्याराफिट बिल्डिङ हो जुन यसमा सम्पूर्ण काम कम्प्लिट भइसकेसँगै प्याराफिटतिरको सम्पूर्ण काम कम्प्लिट भइसकेर यो रेडी अवस्थामा बसेको छ। उतातिर यो साइडमा रहेको 2 नम्बर हाइमास्ट पोल हो जुन यसमा सम्पूर्ण काम सकेसँगै उठाउनको लागि अन्तिम तयारी छ भने यसको अगाडितिर देख्न सक्नुहुन्छ घेरबारको काम पनि भ्याइसकेको छ र काम चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। सरसफाइदेखि लिएर अन्य कामहरू ठिकै अब एक महिना मात्र बाँकी रहेको छ एनपिएल सिजन 2 को लागि पनि। साथै यता 60,000 स्क्वायर फिटतिर पनि देख्न सक्नुहुन्छ कुर्सीहरू ढकमक्क जडान भइरहेको छ। यतातिर माटोको ढिस्कोहरू पुर्ने काम सुरु भइरहेको छ। फ्लड लाइट जडानतिर पनि अब अन्तिम चरणमा फिनिसिङको काम चलिरहेको छ। लाइट जडानदेखि लिएर यता माटोको ढिस्कोहरू सम्याउने पुर्याउने लेभल मिलाउने, टोयलेट बनाउने कामहरू पनि चलिरहेको छ भने यो टावरबाट देखिएको जस्तै एकदमै सुन्दर आकर्षक जुन हाम्रो यो मैदान छ, यो मैदान पनि निकै नै सुन्दर भइरहेको छ। साइडतिर यसको पनि काम चलिरहेको छ। यहाँ तपाईहरुले देखिरहेको यो 60,000 स्क्वायर फिटमा यो ढकमक्क कुर्सी जडानसहित साथै यसको साइडमा तपाईहरुले देखिरहेको यो फ्लड लाइट जडान निकै नै तीव्र र आकर्षक रूपमा देखिएको यो हाम्रो मैदान एनपिएल सिजन 2 को लागि पर्खाइमा रहेको छ र हामी पनि पर्खाइमा छौँ। यही सुन्दर मैदानको बीचमा छक्का चौकाको वर्षा भएको हेर्न पाउने आतुरमा छौँ हामी पनि। साथसाथै साथीहरू यहाँ ग्राउन्ड पनि देख्न सक्नुहुन्छ। ग्राउन्डमा पनि दुबो उमार्ने, काट्ने, मिलाउने, रोप्ने साथसाथै मलजल गर्ने कामहरू पनि निरन्तर भइरहेको छ र काम चाहिँ साइडतिरबाट अब क्लोज हुँदै आइरहेको छ। सरसफाइदेखि लिएर अन्य विविध कामहरू भने एनपिएल सिजन 2 को लागि चाहिँ निकै नै भव्य तयारी भएको देख्न सकिन्छ पछिल्लो चरणमा। र अर्को यता तपाईहरुले देख्न सक्नुहुन्छ यो 4 नम्बरमा, यो 4 नम्बरमा पनि लाइट जडान सहितको उठाएको हाइमास्ट पोल हो भने यो सबैभन्दा छिटो आधी घण्टाभित्रमा उठाएर पनि यसको नटबोल्ट कस्नेदेखि लिएर सम्पूर्ण कामहरू कम्प्लिट भएको यो सुन्दर प्यारापिटको साइडमा रहेको 4 नम्बर हाइमास्ट पोल। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दर्शकबिन, फेरि तपाईहरुमा आज अर्को नयाँ अपडेट लिएर आउने नै छु। सम्भवतः आज 2 नम्बरमा रहेको हाइमास्ट पोल पनि उठाइनेछ भने त्यसको ताजा अपडेट पनि तपाईहरुमाझ लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा भए। जय देश, जय खेल।